नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा।
कञ्चनजङ्घा र सगरमाथा बिहानी पख हाँसेको, डाँफे र मुनाल हिमालयमा नाचेको, विदेशिएका मेरा प्रत्येक नेपाली दाजुभाइ स्वदेशमै फर्केको, सीमा मिच्ने तस्कर आज गोर्खालीको सन्तानदेखि तर्सेको। यही हो मेरो चाहनाको नेपाल, यही हो मेरो सपनाको नेपाल। नमस्कार, म काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 8 मा रहेको श्री भालेश्वर माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र ईशान आरसीको तर्फबाट यहाँहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस विद्यार्थीहरूभित्र लुकेको सिप तथा प्रतिभा उजागर गर्नका लागि यस नागरिक चासो मल्टिमिडियाद्वारा आयोजित डिजिटल स्पिच नेपाल सिजन 3 मा सहभागी भई आफ्नो भनाइ व्यक्त गर्न पाउँदा आफूले आफूलाई भाग्यशाली ठानिरहेको छु। आजको आयोजकप्रति हार्दिक भाग लिने अवसर प्रदान गरिदिनु भएकोमा हार्दिक कृतज्ञता आभार गर्न चाहन्छु। विश्वको कुना कुनाबाट मेरो भिडियो हेरिरहनु भएको दर्शकमा पनि हार्दिक नमन टक्राउन चाहन्छु। एक दिन मैले सपनामा नेपाल देखेँ। त्यहाँ फोहोर थिएन, त्यहाँ हरेक बालबालिकाले पढ्ने अधिकार पाएका थिए, त्यहाँ गाउँमा बत्ती बिजुली पुगेको थियो, त्यहाँ न गरिब थियो न धनी थियो, न गाउँमा बस्ने थियो न सहर थियो, न जात थियो न जाति थियो, न छोरा थियो न छोरी थियो। त्यहाँ थियो त केवल एकता, समानता, समृद्धि र शान्ति थियो। तर अचानक म बिउजिएँ, त्यो त मेरो सपना मात्र रहेछ, त्यो त मेरो चाहना मात्र रहेछ। हो, आजको विषय त्यही नै हो। म चाहन्छु यस्तो नेपाल। यस विषयले हामीलाई सपना देखाउने, चित्रण गर्ने र निर्माण गर्नुपर्ने आदर्श नेपालको चित्रण गराउँछ। यस विषयमा हाम्रो नेपाल कस्तो होस् भन्ने विषयको प्रश्नको उत्तर समेटिएको हुन्छ। यस विषयको उद्देश्य हरेक युवाहरूलाई देश विकासप्रति प्रेरित गर्दै समृद्ध सुशासन शासनयुक्त नेपाल बनाउन आवश्यक स्वस्थ कार्यतर्फ अघि बढाउनु हो। अहिलेको नेपालको वास्तविकता, नेपालमा सपनाको आशा बुनेर बस्छन् र उनीहरूलाई केही सत्तामा पुर्याउँछन्। तर म यस्तो नेपाल चाहन्न। म चाहन्छु त्यो नेपाल जहाँ युवा फर्कन्छन्। म चाहन्छु त्यो नेपाल जहाँ शिक्षा, स्वास्थ्य, रोजगार छ। म चाहन्छु त्यस्तो नेपाल जहाँको न जाति छ, न जात छ, न जाति छ, न धर्म छ, न केही छ, न छोरा छ, न छोरी छ, त्यो बिचमा केही भेदभाव छैन। त्यहाँ छ त केवल समानता, एकता र शान्ति। त्यहाँ हिंसा, द्वन्द्व, असमानता, चुनौतीहरू सबैको अन्त्य भएको छ। त्यहाँ बालबालिकाहरू नडराइकन हिँड्न, बोल्न, डुल्न र आफ्नो विचार व्यक्त गर्न पाउँछन्। त्यहाँका बालबालिकाहरूले पौष्टिक खाना, स्वस्थ जीवन बिताउन पाएका छन्। त्यहाँका बालबालिका मात्र होइन, हरेक नागरिकले पाएका छन्। त्यहाँका विद्यालयहरूमा सैद्धान्तिक ज्ञान मात्र होइन, व्यवहारिक ज्ञान, सिप र सिकाइ पनि सिकाइएको छ। त्यहाँ हरियाली छ, स्वच्छपन छ, फोहोर व्यवस्थापन छ। म यस्तो नेपाल हेर्न चाहन्छु जहाँका हरेक सरकारी कार्यमा पारदर्शिता छ। त्यहाँ त्यो नेपालमा यस्तो नेपाल चाहन्छु जहाँ जुम्लाको मार्सी चामल विश्व बजारमा बिकोस्। त्यहाँ त्यस्तो नेपाल चाहन्छु जहाँको जैविक विविधता पढ्न विश्वका विद्यार्थीहरू रुचाउन्। संसारको मुकुट बनी बसेको सगरमाथा, स्वयं माता सीता जन्मेको जनकपुर अनि संसारको काख बनी बसेको पहाडहरूमा विश्वका पर्यटकहरू घुम्न तछाड मछाड गरून्। यस्तो नेपाल चाहन्छु म। मेरो यस्तो नेपाल चाहन्छु जसको हरेक नागरिकहरू उन्नतिको बाटोमा सफलताको शिखर चुम्न सकुन्। मेरो देशको सबै नेपाली दाजुभाइ र दिदीबहिनीबीच आपसी सद्भाव, समानता होस्, आपसी सहयोग होस्, मेलमिलाप, भाइचाराको सम्बन्ध बढेर जाओस्। यहाँ देशद्रोही, बलात्कारी, अत्याचारी सबैको अन्त्य होस्। यहाँ हिंसा, द्वन्द्व नहोस्। र यस्तो नेपाल चाहन्छु जहाँका युवा पिँढी घाँस बाँस र कपासको लागि विदेश धाइराख्नु नपरोस्, देशमा नै रोजगार मिलोस्। जहाँको आमा फेरि पनि आफ्नो छोरालाई काठको बाकसमा देख्न नपरोस्। जहाँको माया र चुम्बन गरेर पठाएका विद्यार्थीहरू फर्किने हुन् कि फर्किने होइनन् भनेर आमाले चिन्ता गर्नु नपरोस्। जहाँ महावीर पुन जस्ता क्षमतावानको विश्व बजारमा बिक्न सकुन्। जहाँको सडक सडकमा विकासको नाम विकास लेखिएको होस्, न कि विकासको नाम, न कि नेताहरूको पम्पलेट पोस्टर। त्यहाँ मेचीदेखि कालीसम्म, केचना कवलदेखि सगरमाथादेखि केचना कवलसम्म समानता र एकता होस्, सबैमा मेलमिलापको भावना होस्। त्यहाँ 1990मा अनुमोदन गरेको बाल अधिकार अनुमोदन गरेको मेरो देशमा 31% बालिकाको बलात्कार हुन्छ, त्यो शून्यमा झरोस्। मेरो देशको नागरिक जो तलब नपाउँदा चिच्याउँछन् तिनीहरू निर्मला र अरू अन्य नारीहरू जसले अन्याय पाएका छन् तिनीहरूको लागि चिच्याउन सकुन्। यहाँ बालबालिकाका लागि बोल्न बाल दिवस, नारीका लागि बोल्न नारी दिवस र मजदुरका लागि बोल्न मजदुर दिवस कुरिराख्न नपरोस्। सबैले सबैका लागि आवाज उठाउन्। मेरो देशको जनताले।
विश्वमा धर्म जातिको नाममा रगत बगिराख्दाखेरि मेरो देशको जनताले एकता भनेको के हो, समानता भनेको के हो भनेर सिकाउँ। सर्वजन हिताय सर्वजन सुखाय पशुदैव कटम्बकम भन्ने मेरो सनातनी सभ्यता, काँडाले हान्नेलाई फुलले हान्ने र नियस्ता शत्रुलाई पनि आफ्नो ठान्ने बौद्ध सभ्यता अनि प्रकृतिको सबैलाई आफ्नो ठान्ने त्यो किराँत सभ्यताले विश्वमा ह्युमन राइट्स र ह्युमनिजम भनेको के हो सिकाओस्। र प्याक प्याक नालापानीमा प्याक प्याक प्यासले प्याक प्याक भएका बलभद्र कुँवर र 70 वर्ष बुढा भक्ति थापाले केराको दाम्चा काटे जस्तै मान्छे काटी बचाएको मेरो देशको स्वाधीनता र स्वतन्त्रता कसैले आँच पनि लगाउन नसकोस्। मेरो देशमा जलस्रोतको धनीभित्र पर्ने अर्थमा प्यासले कोही मर्नु नपरोस्। त्यहाँ मेरो देशमा जलविद्युत 48,000 जलविद्युत क्षमता भएकोमा 18-18 घन्टाको लोडसेडिङ फेरि पनि नहोस्। मेरो देशलाई चिया पसलमा भारतमा मिसाइदिए हुन्छ, चाइनामा मिसाइदिए हुन्छ भनेको मुखमा ताला लागोस् र मेरा देशका जनता साँप्रा र रक्सीमा कहिले पनि नबिकुन्। हो, यो सपना साकार गर्न आजदेखि तपाईँ र म लाग्नुपर्छ। अब हामी यस्तो देशको नागरिक बन्नुपर्छ जसले जुन देश देखेर शान्तिको आगमन होस्, हिमाल हाँसोस् र लाली गुराँसको रङले पुरै देश नै सुन्दरता छाओस्। अब हामी यस्तो नागरिक बन्नुपर्छ जसले भन्नेछ मसित प्यास मेटाउन कर्णालीको पानी छ, इतिहास देखाउन गोर्खाको कथा छ, अनि इतिहास देखाउन गोर्खाको कथा छ, अनि संसारको मुकुट भनेको हिमाल छ, सगरमाथा छ। अन्त्यमा म दुबोले बिछ्याएको चौरमा मयुर र भ्याकुर नाचेको हेर्न पाऊँ, नेपाली आमा सुखी भएर हाँसेको हेर्न पाऊँ र मेरो झन्डा फहराएको विश्वको तस्बिरता रचेको हेर्न पाऊँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
Presents Digital Speech Nepal Season 3. Title sponsor Namaskar Electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1, Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1, Sankhuwasabha.